महानगरपालिकाका नगर प्रमुख हाम्रो संविधा मेयर हर्क साम्पाङज्यूको पनि उपस्थिति र यहाँको अब प्रतिनिधि हिसाबले अध्यक्षज्यूले केही कुरा गर्नु होला। प्रतिनिधि
यो बाटोलाई कमसेकम पुरेर यसो तेल दियो भने चाहिँ हैन, ड्राइभिङसम्म गरिदियो भने चाहिँ हामी पनि आभारी हुनेछौँ जस्तो लाग्छ।
5लाई चाहिँ हामीले अलिक व्यवस्थित तरिकाले विकसित गरेर लैजाउँ भन्ने कुरामा पनि सचेत छु।
र यति विकास हुँदैछ र मेयर साहबलाई के भन्नु चाहन्छु भने यो 3 वर्ष अगाडि म तपाईँले जित्दै जित्दै होला यहाँ।
गर्दाखेरि हुन्छ। यो बिजुलीको पोल सार्नु त तपाईँहरूले पैसा तिर्नु पर्दैन, हामी गर्छौँ त्यो है, हामी गर्छौँ यो सार्नु।
ल र अघि नै अब मैले तपाईँलाई भने जस्तो आज हामीले यो जुन श्रम संस्कृति कि विशेष हाम्रो श्रमदान चाहिँ कसरी हामीले विकास गरिरहेको छौँ त्यो विषयमा छ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी सगरमाथा टोल धरान 5 को यो सगरमाथा टोलमा यति बेला हामी आइपुगेका छौँ दर्शक महानुभाव। र श्रमदाता कमिटी निर्माण गर्नको लागि नगर प्रमुख मेयर हर्क साम्पाङ यति बेला फाइनली
र हामीलाई धेरैजना जो नै अब यहाँ छोड्नु भएको छ फेरि पनि नगर्नु। अनि त्यसैबिच हाम्रो धरान उपमहानगरपालिकाका नगर प्रमुख हाम्रो संविधा मेयर हर्क साम्पाङज्यूको पनि उपस्थिति भइसकेको छ।
आइसक्नु भएको छ यहाँ।
एकचोटि हामीले जोरदार तालीले उहाँलाई स्वागत गरौँला। र यसै गरी हाम्रो यहाँ चन्द्रहाङ लिम्बू सरले पनि हामीलाई 2 कार्टुन पानी दिएर सहयोग गर्नुभएको छ। उहाँको लागि पनि एकचोटि ताली बजाइदिउँ हामी। चन्द्रहाङ लिम्बू सरलाई पनि धन्यवाद। सुन्नुभयो नि त्यो म्युजिकमा ल अघि नै अब धेरै कुरा मैले श्रमदान लगायत धरानका विकासका कुराहरू धेरै आइसकेको छ, अब त्यसमा म फेरि दोहोऱ्याउन चाहेन। र अघि नै हामीले तपाईँहरूकै सरसल्लाह अनुसार यहाँ हामीले एउटा गुराँस चोकमा धरान 5मा एउटा समिति बनाएको छौँ आज श्रम संस्कृति सङ्गठन समिति। र म यहाँ नाम पुकार्छु, सरासर अगाडि आइदिनु होला। अध्यक्ष हुनुहुन्छ राजकुमार लिम्बूज्यू, एकचोटि हामी तालीले उहाँलाई स्वागत गरौँ। उपाध्यक्ष हुनुहुन्छ दिलबहादुर लिम्बूज्यू, सचिवमा हुनुहुन्छ सीता लिम्बू, यता आइदिनु सचिवज्यू। सहसचिवमा हुनुहुन्छ आशा राईज्यू,
यति बेला हामी सगरमाथा टोलमा आइपुगेका छौँ। विशेष गरेर श्रम संस्कृति श्रमदानको टिम यति बेला निर्माण भइराखेको छ दर्शक महानुभाव।
कोषाध्यक्ष हुनुहुन्छ लक्ष्मी लिम्बूज्यू, सदस्यमा हुनुहुन्छ त्यसपछि आनन्द लिम्बूज्यू, सीता तामाङज्यू,
यति बेला समितिको
सीता तामाङज्यू आउनुभयो।
को को बस्नु भएको छ, को को हुनुहुन्छ भन्ने विषयमा यति बेला यहाँ हुनुहुन्छ।
सीता तामाङज्यू पछि सदस्य हुनुहुन्छ भीम विक सर, भीम विकज्यू। त्यसपछि हुनुहुन्छ माया नेपालीज्यू। ल ताली स्वागत गरौँ हाम्रो माया नेपालीज्यूलाई। त्यसपछि हुनुहुन्छ सन्तोष लिम्बूज्यू, दिनेश दनलज्यू, ताली स्वागत गरौँ युवा दिनेश दनलज्यूलाई। सदस्य हुनुहुन्छ फेरि विष्णु परियारज्यू। र हाम्रो आज 2 कार्टुन पानी सहयोग गर्नुहुने हाम्रो चन्द्रहाङ लिम्बू सरले पनि यहाँ सदस्यमा बस्नुहुनेछ। चन्द्रहाङ लिम्बू सर, उहाँलाई पनि तालीले स्वागत गरौँ। र सल्लाहकारमा हुनुहुन्छ फेरि दुईजना हाम्रो चन्द्र योहान सर, र फेरि सल्लाहकारमा हुनुहुन्छ हाम्रो गोपाल श्रेष्ठ सर। र त्यसै गरी हाम्रो आज यो जुन 15 जनाको समिति बनेछ, विशेष गरी अघि नै मैले भूमिका भनिसकेँ श्रमदानको विषयमा।
लगायत हाम्रो यहाँका तपाईँको समस्या लगायत धेरै विषयमा हामीले कसरी सहकार्य गर्न सकिन्छ आगामी दिनमा। यसै गरी सबै एकचोटि सबै समितिलाई लगायत हामी सबैजना, फेरि हामी सबैजना पनि सदस्य हो। आज जति यहाँ छ फाइलमा यो सबै म यहीँ दिनेछु। हामी सबैजनाको लागि एकचोटि ताली बजाउँ। हामी सबैजना सदस्य हुनुहुन्छ र धरानको विकासमा तपाईँले चासो, तपाईँको चाहना आवश्यकता अनुसार यहाँ चासो दिइराख्नुपर्छ। र यहाँको अब प्रतिनिधि हिसाबले अध्यक्षज्यूले केही कुरा गर्नु होला। प्रतिनिधि हिसाबले एकजना अध्यक्षज्यूले, हाम्रो अध्यक्ष राजकुमार लिम्बू सरले, त्यसपछि फेरि समापन हाम्रो मेयर साहबले नै गर्ने हुनेछ कार्यक्रम।
हेलो हेलो, सम्पूर्ण सगरमाथा टोल विकास संस्थाका हामी पदाधिकारी र अहिले श्रम संस्कृतिमा जोडिएका सबै अब पदाधिकारीज्यूहरू लगायत आज हामी अत्यन्तै गर्वित छौँ। धरान उपनगरपालिकाका मेयर साहब हर्क सर आउनुभएको छ र हाम्रो विशेष के छ पीडा र के दुःख भनेर बुझ्नु आइदिनु भएको छ। त्यस श्रममा हामी पनि पहिला पहिला जोडिएकै थियौँ र अहिले पनि जोडिनै छौँ र अहिले अझै पदाधिकारी भएर अब जोड्ने नै छौँ। र हाम्रो सगरमाथा टोल विकास संस्थाभित्रको पीडाहरू सायद हामी सबै परिवारलाई थाहा नै छ, गर्वित नै छौँ। हाम्रो अहिले हेर्दा हेर्दै यो बाटो हेरौँ त अहिले बाइक कुदाउँदा पनि लडिन्छ कि जान्छ छ। जस्तै यो बाटोले अलिकति मिसगिटी लाएर पुरिदिएर हाम्रो पल्लोपट्टि छ एउटा न्यु रोड, सायद त्यो न्यु रोडमा ड्रेन छैन, अरू सबैतिर ड्रेन छ, त्यहाँ ड्रेन छैन। अनि यो रमाइलो मार्गमा एउटा एजिङ वाल छ लगायत सम्पूर्ण पीडाहरू त धेरै पोख्नु सकिँदैन, अहिले सबै कुरा त एकैचोटि पुर्याउनु पनि सक्दैन। र हाम्रो धरान उपनगरपालिका मध्येको 5 नम्बर वडा पनि एउटा धरानभित्रै हो र कता कता मलाई खिन्न लाग्छ कि कतै छुट्याएको भयो कि किन यस्तो भयो जस्तो लाग्छ मलाई। अहिले धरान 5 मा सायद पिच रोड भनेको यो तल जाने तेर्सो बाटो र यहाँ आउने सब यो तल हाम्रो बहुजाति जाने बाटो मात्रै यसलाई पिच भनेको र पिचै नभए पनि यो बाटोलाई कमसेकम पुरेर यसो तेल दियो भने चाहिँ होइन, ड्राइभिङसम्म गरिदियो भने चाहिँ हामी पनि आभारी हुने थियौँ जस्तो लाग्छ मलाई यो चाहिँ। र धरान उपनगरपालिकाभित्रको 5 नम्बर वडामा अलिकति 5 नम्बर वडा पहिले त अब म पनि धेरै भएको छैन, यहाँको त्यहाँ 8-9 वर्ष भयो रेड जोन भनेर पहिले तोकिएको अरे। त्यसै हिसाबले सायद अरू टोल विकास संस्थामा सायद सिसी क्यामेरा लगाइसकेको छ। त्यसैले हामीलाई पनि अभाव एकदमै हाम्रो सगरमाथा टोल विकास संस्थाको एकै समस्या भनेको सिसी क्यामेरा 5वटा। हाम्रो अब कसैले व्यक्तिगत विशेषमा भनेको होइन मैले, यो हाम्रो डिलरहरू छन् यहाँ, यो अब के भनौँ आजको डिलरहरू तिनीहरूको निगरानीमा छेउछेउ 5-6वटा सिसिटिभी को चाहिँ म अब हाम्रो धरानका प्रमुख हर्क सरलाई म निवेदन गर्न चाहन्छु 5वटा सिसिटिभी र यो बाटो पुरिदिएर उता न्यु रोडको ट्रेन र रमाइलो मार्गमा एउटा एजिङ वाल चाहिँ यति भइदियो भने हामी सम्पूर्ण सगरमाथा टोल विकास संस्थाका परिवार धेरै धेरै आभारी हुने थियो भन्दै मेरो दुई शब्द यति उठाउन चाहन्छु। धन्यवाद।
जुन हाम्रो श्रम संस्कृति सङ्गठनका जति हाम्रो सदस्यज्यूहरूलाई धन्यवाद। एकचोटि उहाँलाई ताली फेरि बजाइदियो र तपाईँलाई फेरि स्थानमा आफ्नो स्थानमा जान सक्नुहुन्छ, बसिदिनु होला सबै अब हाम्रो सदस्यज्यूहरूलाई जति श्रम संस्कृति सङ्गठनका आज सदस्यहरूलाई नियुक्ति भएको छ र यसको यो समितिले के के गर्ने लगायत कसरी हामीले आगामी दिनमा सहकार्य गर्ने त्यो विषयमा मैले अघि नै धेरै कुरा राखिसकेको छु, अब फेरि राख्न चाहेन। र कार्यक्रमको अन्तमा मेयर हर्क साम्पाङज्यू हाम्रो श्रम वितानज्यूलाई केही कुरा राखेर यो कार्यक्रम समापनको लागि हार्दिक अनुरोध गर्दछु।
ल धन्यवाद छ। के अरे धेरै कुराहरू भन्नुपर्ने कुरा छ जस्तो लाग्दैन, बुझ्नुपर्ने कुरा र गर्नुपर्ने कुरा जस्तो लाग्छ मलाई धेरै कुरा होइन।
अब यहाँ उहाँले भनिहाल्नुभयो बाटोको बेहाल छ, देख्दैछु मैले बेहालै छ होइन। यसमा उहरू लगाएर गरौँ, पेलौँ। यो कुरामा के अरे बियालो गरिराख्नुपर्ने कुरा केही पनि छैन होइन, हामीसँग साधनहरू छ। तर हामी चाहिँ अलिक धेरै कस्तो छौँ भने सबैजना व्यस्त भइँदो रहेछ। तपाईँहरू व्यस्त हुनुहुन्छ, म पनि व्यस्त छु होइन। अनि एकछिन भेटिन्जेल गफ गरिन्छ, उता पुगेपछि फेरि अर्कै गफ गरिन्छ भने जस्तो भएको छ। त्यसले गर्दाखेरि त्यो लगाएर गरौँ। क्यामेराको कुरा छ, त्यो पनि लगाउँ, केही छैन, लगाउँ होइन, ठुलो कुरा होइन। यहाँको माग त्यत्रो ठुलो छ जस्तो मलाई लागेन। यो कालो पत्रे गर्ने भन्ने चिजहरूमा चाहिँ हामी अलिकति त्यही त यो बियालो हुने रहेछ। अरू कुराहरू हामी गर्न सक्छौँ, कालो पत्रेमा चाहिँ अलिकति केही हामीलाई त्यो बजेटकै कुराहरू धेरै आवश्यक पर्ने भएको कारणले त्यो चाहिँ केही पर्खिनुपर्छ होला। र 5लाई चाहिँ हामीले अलिक व्यवस्थित तरिकाले विकसित गरेर लैजाउँ भन्ने कुरामा पनि सचेत छु। त्यसको लागि तपाईँहरू जति सक्रिय हुनुहुन्छ त्यति नै तपाईँको चाहिँ नै विकास हुने हो है। त्यो चाहिँ त्यस्तो हो। एउटा गाउँघरकै उखान भनौँ न छ नि, बच्चा कराएन रोएन भने आमाले पनि, आफ्नै आमाले पनि होइन, आफ्नै बच्चालाई पनि दुध खुवाउँदैन अरे भन्ने चलन छ। त्यसले गर्दाखेरि तपाईँहरूको मागहरू भोलि हुनु जरुरी छ। अब हामी टोल टोलमा जान्छौँ, टोल टोलै पछि माग हुन्छ। त्यसले गर्दा तपाईँहरू सक्रिय अब हुनुभयो र भोलि नै आउनुभयो भने भोलि नै त्यो क्यामेराको गर्छु। अब पछि चाहिँ अलिक पैसा सकिन्छ, त्यसपछि समस्या हुन्छ। अहिले आउनुभयो भने हामी तोक लगाएर होइन एस्टिमेट गरेर क्यामेराहरू लगाउन सक्छौँ। यो गर्ने कुरा त त्यहाँबाट लिएर गर्ने काम हो होइन। ठुलो कुरो भएन, ठुल्ठुलो ढुङ्गा साइड लगाउने, मसिनोलाई पेल्ने होइन। त्यो ठुल्ठुलो ढुङ्गा निस्केर आयो भने त्यसले यसो तपाईँहरूको यतातिर प्रयोग गर्दा पनि हुन्छ व्यक्तिगत। जुन टिप्परले बोकेर ल्याउँदा त सानो मात्रै ल्याउँदैन होइन, त्यो ठुलो ढुङ्गा यसो पल्टाउने कामहरू चाहिँ तपाईँले श्रमदान गर्नुपर्छ। विकास होस् भनेर नै श्रमदाताको टोली हामी बनाउँदैछौँ अहिले, वडा पछि होइन, हाम्रो चाहिँ टोले पछि बनाउँदैछौँ। र यहाँहरू पनि चाहिँ नि कतिजना यहाँ अहिलेको अगुवाईमा सबैजना तपाईँहरू श्रमदाता हुने गरी जुन एउटा समूह बनाउनु भएको छ, बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र सक्रिय रहनु होला है, सचेत रहनुहोला, आशावादी रहनुहोला। यस्तै छ, अब देश विषम परिस्थितिबाट गुज्रिराखेको अवस्था छ है। अब धेरै कुराहरू छन् हामीले बुझ्नुपर्ने, राष्ट्रिय हिसाबले होइन, स्थानीय हिसाबले बुझ्नुपर्ने। र स्थानीय हिसाबले बुझ्दाखेरि चाहिँ हामीलाई यस्तै सामान्य विकासहरू चाहिन्छ। त्यो विकासका लागि पनि हामीले छिटो छरितो काम गर्नुपर्छ। र धरान 5बाट थुप्रै सहयोग गर्नुभएको छ यो हाम्रो धरानको विकासको लागि, होइन, श्रम भन्ने कुराहरूमा, श्रमदान भन्ने कुराहरूमा। धरान 5मा पनि हामीले थुप्रै काम गर्न खोजिरहेका छौँ। अब यहाँ हामीले एउटा पार्क पनि बनाउन खोजिरहेका छौँ। त्यसको लागि पनि अब खोइ किन हो बियालो अलिक भइरहेको छ है, छिटै गरौँ त्यो पनि भन्ने छ। मैले एउटा विगत भन्नाले अस्ति भर्खर जुन एउटा आन्दोलन भयो, त्यो आन्दोलनमा धेरैले ज्यान गुमाए। जेनजी स्मारक बनाउँ भनेर सोचिरहेको छु, त्यो कहाँ बनाउने भनेर सोचिरहेको छु। त्यसमा पनि उपयुक्त स्थान मलाई तपाईँहरूले देखाउनु भयो भने सायद त्यसले पनि मलाई सहयोग गर्थ्यो कि भन्ने पनि लागेको छ। तपाईँहरूले मलाई उपयुक्त स्थान देखाउनु भयो भने त्यो पनि हामी गर्ने थियौँ भन्ने छ। अब तपाईँहरू सक्रिय रहनुभयो भने हुने होला, त्यस्तो छ। र धेरै कुरा म राख्न चाहन्न, यति भन्न चाहन्छु। हामी सबैजना जोडिएर हिँड्नुपर्छ होइन। नगरको विकास भनेको म एक्लैले गर्न चाहेर हुँदैन, तपाईँहरूको सहायता बिना हुँदै हुँदैन होइन। वडा कार्यालयको तपाईँहरूको सहायता बिना हुँदैन। हामी सबै मिल्यौँ भनेदेखि सजिलै पनि हुन्छ। एकअर्काको विरोध नगरौँ होइन। विरोध गरागर गरेर पनि हाम्रो चाहिँ नि विकासमा एकदम ढिलाढुली भइराखेको छ, त्यो छ, त्यो भन्न चाहन्छु। अनि हाम्रो के अरे सरहरूलाई, साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। र भेला जम्मा गर्नका लागि हाम्रो मणिजी उहाँ लगायत सम्पूर्ण हाम्रो नवीनजी लगायत सबैजना यहाँ जसले यहाँ गर्नुभयो प्रचार प्रसार गरेर सबैलाई धन्यवाद दिन चाहन्छु।
भनौँ होला नि, अरू केही छैन होला सायद। केही छ भने छोटो उत्तर दिएर हिँड्नु पर्यो।
मङ्सिर 5 गते सोमबार खोलेको हो, 33 वर्ष जति भयो होला जम्मा यो यहाँ बसोबास भएका। म पनि त्यतिखेर नै आएको व्यक्ति हुँ र यहाँ थुप्रै हामीले सङ्घर्ष गऱ्यौँ र यति विकास हुँदैछ। र मेयर साहबलाई के भन्न चाहन्छु भने यो 3 वर्ष अगाडि तपाईँले जित्दै जित्दै होला यहाँ एडिबीले सर्वे गरेको थियो यो बाटो माथि किराँत चोकदेखि लिएर तल्लो देउराली नमस्ते चोकसम्म लगभग 1 किलोमिटर बढी होला। र यसको लागि के कहाँ पुगिरहेको छ त्यो पहल कदमी वा हुने हो होइन। र एउटा यो तत्कालिक अघि यहाँको हाम्रो अध्यक्षज्यूले पनि कुरा उठाउनु भयो, यो मिसगिटी 5-6 टिपर जति चाडबाड आइरहेछ, अनि त्यसले गर्दा यसो त्यो खबिल्टो बढी भएकोमा यसो हालेर गर्दा त्यो चाहिँ हुन्छ होला। र यो जुन चाहिँ यो हामीले यो बाटो 40 फुटे राखेको छौँ, तपाईँको अलिकति तल्लो देउराली 34 फुटे होला, यो 40 फुटे छ माथि किराँत चोकसम्म। र यसलाई यो बिजुलीको पोल पहिला बाटो सानो थियो अनि यता राख्यो, अहिले बाटो उता भेग गएको छ। त्यसले यसलाई सार्नुको लागि बिजुली अफिसमा अलिकति कुरा राख्दाखेरि अलिकति अनमेल भइरहेछ। उहाँहरू भन्छ तपाईँहरू उपभोक्ताले भ्याउनुपर्छ खर्च, हामी होइन बजेट तपाईँहरूले हालिदिनु पर्यो अनि तपाईँहरूले सारिदिनु पर्यो पोल भने हाम्रो एउटा त्यो तालमेल अलिक मिलिरहेको छैन। अनि त्यसको लागि पनि मेयर साहबसँग यसो हामी बिन्ती गर्न चाहन्छौँ।
ठिक छ, तपाईँहरूको समस्या के के हो त्यो लेखेर ल्याउनु होला होइन, भोलि नै आउँदाखेरि हुन्छ। यो बिजुलीको पोल सार्नु त तपाईँहरूले पैसा तिर्नु पर्दैन, हामी गर्छौँ त्यो है, हामी गर्छौँ यो सार्नु पर्दाखेरि। र अहिले यो के अरे तत्काल यो के जति लगाएर पेल्ने भन्ने काम चाहिँ हामी तत्काल गरौँ। क्यामेराको कुराहरू होइन, यो पोल सार्ने, बाटो बनाउने, एडिबीको प्रोजेक्ट भनेको त्यो अब होइन विदेशी प्रोजेक्टहरू हुन्, तिनीहरू भनेको अलिक समय लाग्छ नै तिनीहरू चाहिँ है। त्यति भन्न चाहेँ र अहिलेलाई हामी बिदा हौँ है त। Thank you, धन्यवाद सबैजनालाई। र भोलि आउनुहोस् है।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला वडा नम्बर 5 को यो सगरमाथा टोलमा यति बेला हामी आइपुगेका थियौँ भने विशेष गरेर मेयर साहबले यहाँका स्थानीयहरूको मागलाई पनि सम्बोधन गरिसक्नु भएको छ है त।